नमस्कार, माई टिभी समाचारमा स्वागत छ। म रविन्द्र श्रेष्ठ। समाचार सुरु गरौँ प्रमुख खबरका शीर्षकहरूबाट। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीका दुई अध्यक्षबीच आज पनि कुरा मिलेन, मंगलबार पुनः बैठक बस्ने। कोभिड महामारीमा पनि अर्थतन्त्र उकालो लाग्नु सकारात्मक रहेको मन्त्री वर्षमान पुनको भनाई। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले पठाएको विज्ञ टोलीद्वारा वीरगञ्जमा अनुसन्धान सुरु। संक्रमितहरू थपिँदै नागरिकको स्वास्थ्य सुरक्षाको लागि निषेधाज्ञा जारी गरेको पर्साका प्रमुख जिल्ला अधिकारीको भनाई। रौतहटको गाउँपालिकाका एक वडा अध्यक्षको मृत्यु, कोरोनाको संक्रमणबाट मृत्यु भएको आशंका। सिन्धुपाल्चोकमा पहिरोले घर कुरिँदा श्रीमान श्रीमतीको मृत्यु। दुई अमेरिकी अन्तरिक्ष यात्री पृथ्वीमा फर्किए, समुद्रमा अवतरण। र विश्वका 6वटा क्रिकेट लिगमा खेलाडीको पारिश्रमिकमा समस्या। अब पूरा समाचार। प्रधानमन्त्री एवं नेकपाका अध्यक्ष केपी शर्मा ओलीले पार्टीको विवाद समाधानका लागि सचिवालय बैठक गर्ने प्रस्ताव गरेका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा भएको अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँगको छलफलमा प्रधानमन्त्री ओलीले यस्तो प्रस्ताव राख्नुभएको हो। आइतबार पनि प्रधानमन्त्री ओलीले सचिवालय बैठकको प्रस्ताव गर्नुभएको थियो। अर्का अध्यक्ष प्रचण्ड र वरिष्ठ नेता खनालले भने अस्थायी कमिटीबाटै समस्याको समाधान खोजिनुपर्ने जवाफ दिएका छन्। विवाद जहाँको त्यहीँ रहेको र दुवैजनाको आआफ्नै अडान कायमै रहेकोले सचिवालय बैठक बस्ने कि स्थायी कमिटी भन्नेमै विवाद रहेको स्रोतले जनाएको छ। सचिवालयमा आफ्नो पक्षमा बहुमत पुग्ने भएपछि पछिल्लो समय प्रधानमन्त्री ओली सचिवालय बैठकको पक्षमा हुनुहुन्छ भने प्रचण्ड स्थायी कमिटी बैठक बोलाउनु पर्नेमा अडानमा हुनुहुन्छ। गत साउन 13 गते प्रधानमन्त्रीले एकतर्फी रूपमा स्थायी कमिटी बैठक स्थगित गर्नुभएपछि प्रचण्डले स्थायी कमिटी बैठकको अध्यक्षता गर्नुभएको थियो। बैठकमा वरिष्ठ नेता झलनाथ खनाल र माधव नेपाल पनि सहभागी हुनुहुन्थ्यो। सोमबारको बैठकमा कुनै निष्कर्ष ननिस्केको वरिष्ठ नेता झलनाथ खनालका स्वकीय सचिव कृष्ण भट्टराईले बताउनुभयो। सौहार्दपूर्ण तरिकाले कुराकानी भएको र मंगलबार फेरि बैठक बस्ने भट्टराईले जानकारी दिनुभयो। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री वर्षमान पुन अनन्तले कोरोना भाइरस महामारीका बीच पनि नेपालको अर्थतन्त्रमा 2.3% आर्थिक वृद्धि हुनु सुखद भएको बताएका छन्। मन्त्री पुनले बजेट खर्च हुने समयमा भएको लकडाउनका बावजुद आर्थिक वर्ष 2076-77मा 2.3% आर्थिक वृद्धि हासिल हुनु सरकारको उपलब्धि भएको उल्लेख गरेका छन्। मन्त्री पुनले कोभिड-19 महामारीमा आर्थिक वृद्धि हासिल गर्ने संसारका 18 मुलुकमध्ये नेपाल पनि एक भएको चर्चा गरेका छन्। ठूला अर्थतन्त्र भएका अमेरिकी, युरोजोन तथा छिमेकी मुलुकहरू ऋणात्मक अर्थतन्त्रको शिकार भएका बेला समेत नेपालमा आर्थिक वृद्धि हुनु चान्चुने कुरा नभएको उनको भनाइरहेको छ। कोभिड-19 महामारीकै बीचमा पनि आफ्नो मन्त्रालय अन्तर्गतका ठूला जलविद्युत र सिँचाइ आयोजनाको काम नरोकिएको भन्दै उनले लकडाउन अवधिभर 456 मेगावाटको माथिल्लो तामाकोशी सहित ठूला जलविद्युत आयोजना र भेरी बबाई डाइभर्सन तथा सिक्टा सिँचाइ आयोजनाको काम निरन्तर भएको बताएका छन्। मन्त्री परिषदले आफ्नै प्रस्तावमा जलविद्युत सहित ठूला पूर्वाधार आयोजनाको कामलाई अत्यावश्यकमा राखेर निर्माण कार्य अगाडि बढाएको मन्त्री पुनले बताएका छन्। सोही कारण आर्थिक वर्ष 2076-77मा मन्त्रालयको वित्तीय प्रगति 72.91% तथा भौतिक प्रगति 74.32% भएको उनले बताएका छन्। वीरगञ्ज महानगरपालिकामा कोरोना भाइरसको संक्रमण जनस्तरमा फैलिएर भयावह बन्दै गएपछि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले पठाएको विज्ञसहितको चिकित्सक टोली वीरगञ्जमा आइपुगेका छन्। मन्त्रालयबाट वीरगञ्ज आइपुगेको विज्ञसहितको चिकित्सक टोलीले वीरगञ्जमा कोरोना भाइरसको संक्रमण जनस्तरमा फैलँदै जानु र संक्रमितको मृत्यु हुनुको कारणबारे अध्ययन अनुसन्धान सुरु गरिरहेको छ। वीरगञ्जमा कोरोना भाइरसको संक्रमणले भयावह रूप लिएर फैलँदै गएपछि पर्साका सांसद लक्ष्मणलाल कर्ण र विमल प्रसाद श्रीवास्तवले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकाललाई भेट गरेर वीरगञ्जमा विज्ञ टोली पठाउन अनुरोध गर्नुभएपछि मन्त्री ढकालले विज्ञ टोली वीरगञ्ज पठाउनु भएको थियो। मन्त्री ढकालले कोरोना प्रभावित अन्य ठाउँमा पनि विज्ञ टोली पठाउने बताउनु भएको छ।
वीरगञ्जमा दिन प्रतिदिन कोरोना भाइरसको संक्रमण जनस्तरमा फैलिँदै गइरहेको छ। शनिबार र आइतबार गरिएको PCR परीक्षणमा 108 जना संक्रमित भेटिएका छन्। नारायणी अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर मदन उपाध्यायले जनस्तरबाट सङ्कलन गरिएको स्वाबलाई PCR प्रविधिबाट परीक्षण गरिएको बताउनुहुँदै कोरोना भाइरसको संक्रमण जनस्तरमा फैलिएर भयावह बन्दै गएको बताउनु भएको छ। नागरिक स्तरबाट सावधानी नअपनाइए कोरोनाको संक्रमण थप भयावह बन्दै जाने पनि डाक्टर मदन उपाध्यायले बताउनु भएको छ। कोरोना भाइरसको संक्रमण रोकथाम र नियन्त्रणमा सक्रिय रहनुभएका वीरगञ्ज महानगरपालिकाका मेयर विजय कुमार सरावगी र उहाँका परिवारका सदस्य, पर्सा जिल्ला क्षेत्र नम्बर 1 का सांसद प्रदीप यादव, वीरगञ्ज कारागारका कैदी बन्दीका साथै बालकदेखि वृद्धसम्म कोरोना भाइरसबाट संक्रमित भएका छन्। त्यसैगरी साउन महिना सुरु भएदेखि हालसम्म कोरोना भाइरसको संक्रमणको कारण 10 जनाको मृत्यु भएको छ। वीरगञ्जमा राजनीतिक दलका नेता तथा पत्रकारहरू समेत कोरोना भाइरसबाट संक्रमित भएका छन्। नेपाल कम्युनिस्ट पार्टी वीरगञ्ज नगर कमिटिका अध्यक्ष रबर अन्सारी कोरोना भाइरसबाट संक्रमित हुनुभएको छ भने नारायणी एफएमका समाचार संयोजक क्रान्ति शाह पनि कोरोना भाइरसबाट संक्रमित हुनुभएको नारायणी अस्पतालले पुष्टि गरेको छ। संक्रमित दुवैजनाको अस्थायी कोरोना अस्पताल गण्डक हस्पिटलको आइसोलेसनमा राखेर उपचार भइरहेको छ। यसअगाडि वीरगञ्ज महानगरपालिकाका मेयर विजय कुमार सरावगी र पर्सा जिल्ला क्षेत्र नम्बर 1 का सांसद प्रदीप यादव पनि कोरोना भाइरसबाट संक्रमित हुनुभएको थियो। सरावगी र यादवको काठमाडौँमा उपचार भइरहेको छ। उता जनप्रतिनिधि र कर्मचारीमा पनि कोरोना संक्रमण पुष्टि भएपछि नेपालगञ्ज उपमहानगरपालिका कार्यालय सिल गरिएको छ। सोमबार कर्मचारी र जनप्रतिनिधिमा कोरोना संक्रमण पुष्टि भएपछि अर्को सूचना जारी नभएसम्म कार्यालय पूर्ण रूपमा सिल गरिएको प्रशासकीय अधिकृत ओमबहादुर खड्काले जानकारी दिनुभयो। पर्साका प्रमुख जिल्ला अधिकारी विष्णुकुमार कार्कीले नागरिकको स्वास्थ्य सुरक्षाको लागि बाध्यात्मक अवस्थामा निषेधाज्ञा जारी गरिएको बताउनु भएको छ। प्रमुख जिल्ला अधिकारी कार्कीले वीरगञ्जमा कोरोना भाइरसको संक्रमण जनस्तरमा फैलिएर भयावह बन्दै गएको कारण संक्रमणलाई फैलनबाट रोक्न पहिला वीरगञ्ज महानगरपालिका क्षेत्रमा निषेधाज्ञा जारी गर्दा पनि संक्रमण फैलिने क्रम जारी रहेको कारण पुरै जिल्लामा निषेधाज्ञा जारी गर्नु परेको बताउनु भएको छ। कार्कीले निषेधाज्ञालाई पालना गरेर आफू र आफ्नो परिवारको स्वास्थ्य रक्षा गर्न पनि नागरिकलाई अपिल गर्नुभएको छ। प्रमुख जिल्ला अधिकारी कार्कीले निषेधाज्ञा पालना नगरेर अटेरी गर्नेलाई कडा कारवाही गरिने चेतावनी पनि दिनुभएको छ। पछिल्लो 24 घण्टामा थप 418 जनामा कोरोना भाइरस पुष्टि भएको छ। देशभरका प्रयोगशालामा 7637 नमुना परीक्षण गर्दा उनीहरूमा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कुल संक्रमितको संख्या 20,750 पुगेको छ। संक्रमितमध्ये 57 जनाको मृत्यु भएको छ भने 14,961 जना निको भएका छन्। कोरोना भाइरसको संक्रमण विश्वभरि नै फैलदै गएपछि नेपाल भारतमा पनि संक्रमण देखा परे लगतै नेपाल भारत सिमाना सिल गरी आवागमनमाथि रोक लागे पनि तस्करहरूलाई भने सीमा खुल्ला रहेको छ। नेपाल भारतका सरकारले कोरोना भाइरसको संक्रमण फैलिनबाट रोक्न आआफ्नो देशमा लकडाउन घोषणा गरी नेपाल भारत बीचको सिमाना बन्द गरियो, तर नेपाल भारत बीचको तस्कर भने रोकिएको छैन। सीमा रक्षाको लागि खटिएका नेपाल प्रहरी र सशस्त्र प्रहरीको लागि लकडाउनको अवस्था अवैध रकम आर्जन गर्ने सुवर्ण अवसर बन्न पुगेको छ। दिनभर बन्द रहने सिमाना रात पर्नासाथ तस्करहरूको लागि खुल्ला गरिएको छ। तस्करहरूको कारण राजस्व त प्रभावित भयो नै, कोरोना भाइरस पनि भारतबाट नेपाल प्रवेश गर्यो। नेपालको भारतसँग सिमाना जोडिएको प्रमुख सहरहरू कोरोना भाइरसको कारण नराम्रोसँग प्रभावित भएको छ। दैनिक कोरोना भाइरस संक्रमितको संख्या थपिँदै गएको छ। नेपालमा कोरोना भाइरसको संक्रमण फैलिनुमा प्रहरीको संरक्षणमा हुँदै आएको तस्करी पनि प्रमुख कारण हो। वीरगञ्जको महावीर स्थानको मेन रोडमा सञ्चालित मिठाई पसल अनमोल स्विट्सका सञ्चालक पप्पु सराफलाई प्रहरीले पक्राउ गरेको छ। अनमोल स्विट्सका सञ्चालकले निषेधाज्ञा उल्लङ्घन गरी पसलमा ग्राहकको भिडभाड लगाएर मिठाई बिक्री गरेको आरोपमा प्रहरीले पक्राउ गरेको हो। कोरोना भाइरस संक्रमण फैलिँदै गएको कारण वीरगञ्जमा प्रशासनले निषेधाज्ञा घोषणा गरी मानिसहरूलाई घरबाट बाहिर ननिस्कन, हिँडडुल नगर्न, व्यापार व्यवसाय नगर्न भनेको अवस्थामा सराफले निषेधाज्ञा उल्लङ्घन गरी मिठाई पसल खोलेर ग्राहकको भिडभाड लगाएर मिठाई बिक्री गरेकोले नियन्त्रणमा लिएको पर्सा प्रहरीले जनाएको छ। पर्साको जगन्नाथपुर गाउँपालिका वडा नम्बर 2 दसौतामा 4 वर्षीय बालिका बलात्कारको शिकार भएकी छिन्।
बालिकाको छिमेकमा बस्ने 18 वर्षीय युवकले घरमा कोही नभएको मौका छोपेर बालिकालाई बलात्कार गरेको स्थानीयले बताएका छन्। बलात्कारको आरोपी युवकलाई पक्राउ गरी हिरासतमा राखिएको र पीडित बालिकाको उपचारको लागि वीरगञ्जस्थित नारायणी अस्पतालमा पठाइएको पोखरिया इलाका प्रहरी कार्यालयका प्रहरी निरीक्षक चन्द्र सिंहले जानकारी दिनुभएको छ। वीरगञ्जमा कोरोना भाइरसको संक्रमणको कारण दैनिक मानिसहरूको मृत्यु भइरहेको छ भने भोकको कारण पनि मानिसहरूको मृत्यु हुन थालेको छ। वीरगञ्जको नगवा स्थित 65 वर्षीय वृद्धको मृत्यु रोगले नभई भोकको कारणले भएको स्थानीयले बताएका छन्। बाह्र जिल्ला घर भएका वृद्ध केही दिन अगाडि भारतबाट आएर नगुवामा डेरा लिएर बसेका थिए। कामको जोखिम रहेको वृद्ध काम नपाएर केही दिनदेखि खाना नपाएर भोकभोकै बस्दै आएका थिए। उनको शनिबार बिहान डेरामै मृत्यु भएको थियो। त्यसैगरी एक 15 वर्षीय युवक पनि कामको खोजीमा वीरगञ्ज आएका थिए। काम नपाएर भोकभोकै घुमिरहेका युवकको पनि भोककै कारण मृत्यु भएको स्थानीयले बताएका छन्। वृद्ध र युवकको मृत्यु भोकको कारण भएको भनी आधिकारिक रूपमा पुष्टि भने भएको छैन। रौतहट जिल्लाको इस्मात गाउँपालिका वडा नम्बर 5 का वडा अध्यक्ष देवेन्द्र ठाकुरको मृत्यु भएको छ। वडा अध्यक्ष ठाकुरको छाती दुखेर श्वास लिन समस्या परेपछि उनलाई उपचारको लागि गौर लैजाने क्रममा बाटोमा नै मृत्यु भएको परिवारजनले जानकारी दिएका छन्। कोरोना भाइरसबाट प्रभावित रहेको रौतहट जिल्लामा वडा अध्यक्ष ठाकुरको पनि कोरोना भाइरस संक्रमणको कारण मृत्यु भएको हुन सक्ने आशंका गरिएको छ। यसअगाडि पनि इस्मात गाउँपालिकाका एक वडा अध्यक्षको मृत्यु भएको थियो। उनको स्वाब परीक्षण गर्दा रिपोर्ट कोरोना नेगेटिभ आएको थियो। मृतक वडा अध्यक्ष ठाकुरको पनि स्वाब परीक्षण गर्न नमुना वीरगञ्ज पठाएको रौतहट प्रहरीले जनाएको छ। प्रदेश 2 सरकारको भौतिक पूर्वाधार विकास मन्त्री जितेन्द्र सोनलको सचिवालयले एक विज्ञप्ति जारी गरी केही सञ्चार माध्यमले मन्त्री सोनलको मानमर्दन हुने गरी समाचार सम्प्रेषण गरेको उल्लेख गरेको छ। मन्त्री सोनलको सचिवालयले जारी गरेको विज्ञप्तिमा केही सञ्चार माध्यमले मन्त्री सोनल विरुद्ध कपोकल्पित तथा भ्रामक समाचार सम्प्रेषण गरेर मन्त्री सोनलको सामाजिक मान मर्यादामाथि आँच पुर्याएको उल्लेख छ। त्यस्ता झुठा तथा कल्पित समाचारप्रति विश्वास नगर्न पनि विज्ञप्ति मार्फत सर्वसाधारणलाई अपिल गरिएको छ। सिन्धुपाल्चोकको पाँचपोखरी थाङपाल धाप गाउँपालिका 2मा आइतबार राति आएको पहिरोमा परी 2 जनाको मृत्यु भएको छ। राति 2 बजेतिर आएको पहिरोले योग्यबहादुर छेत्रीको घर पुर्दा उनी र उनकी पत्नी लक्ष्मी सिलवालको मृत्यु भएको गाउँपालिका अध्यक्ष टासी लामाले बताएका छन्। गाउँपालिकाका अन्य वडाहरू पनि पहिरोले गाउँपालिकाका अन्य वडाहरूमा पनि पहिरो गएको लामाले बताएका छन्। पहिरोले धेरैको वस्तुभाव बगाएको पनि लामाले बताए। आइतबार राति परेको पानी सोमबार बिहानबाट रोकिएको र सोही गाउँपालिकासँग सिमाना जोडिएको मेलम्ची नगरपालिकाको मेलम्ची बजारमा पनि आइतबार राति पहिरो खसेको थियो। पहिरोमा बेपत्ता भएका मध्ये 7 जनाको शव फेला परेको छ भने 1 जनाको खोजी भइरहेको छ। आज जनै पूर्णिमा। नेपाल हिन्दू परम्परा अनुसार ब्राह्मण क्षेत्रीहरूले आजको दिन जनै फेर्ने गर्दछन्। नेपालभर आज हिन्दू धर्मावलम्बीहरूले नयाँ जनै र हातमा रक्षाबन्धन बाँधेर जनै पूर्णिमा मनाएका छन्। सत्ययुगमा दानवद्वारा लखेटिएका देवगणलाई गुरु बृहस्पतिले रक्षाबन्धन तयार गरी जसले गर्दा अत्यन्त बलशाली दानवराज बलि बाँधिए, त्यसैले म तिमीलाई बाँध्छु, यसले तिमी सुरक्षित बन, विचलित नहौ भनी डोरो बाँधेर जोगाएका थिए भन्ने पौराणिक मान्यताका आधारमा चलेको रक्षाबन्धनको परम्परा आज पनि प्रचलित छ। आजकै दिन तागाधारीहरूले आफ्नो जनै फेर्ने गर्दछन्। यसका लागि हिजैदेखि कपाल मुण्डन गरी एक छाक मात्र खाएर चोखो निदो गरी बस्ने गर्दछन्। यसरी व्रत बसेका तागाधारीहरूले आजको दिन बिहानै पोखरी, ताल, तलाउ, नदी र कुण्डमा गई गाईको गोबर, खरानी, दत्युन र सप्तम ऋतिको लगाएर स्नान गर्ने गर्दछन्। आजको दिन क्वाटी खाएमा शरीरमा रहेको आलस्यपन हट्ने, सर्दी भाग्ने, शरीरमा रोग नलाग्ने, पेट सफा हुने र वर्षाका कारण चिसो भएको मौसममा शरीरमा ताप सञ्चार हुने विश्वास गरिन्छ। आजकै दिन तराईका जिल्लाहरूमा दिदीबहिनीहरूले दाजुभाइको हातमा राखी बाँधेर रक्षाबन्धन मनाएका छन्। आजको दिन तराईका जिल्लाहरूमा जनै पूर्णिमालाई रक्षाबन्धन पर्वको रूपमा पनि मनाइने गरिन्छ। अब अन्तर्राष्ट्रिय खबर।
अमेरिकी अन्तरिक्ष यात्री डग हर्ली र बब बेन्कन अन्तरिक्ष केन्द्रबाट पृथ्वीमा फर्केका छन्। उनीहरू अमेरिकाको फ्लोरिडाको तटीय क्षेत्र गल्फ अफ मेक्सिकोमा अवतरण भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएको छ। अन्तरिक्ष यात्री डग र बबले समुद्रमा पानीमाथि अवतरण गरेका हुन्। व्यावसायिक क्षेत्रबाट अन्तरिक्ष यात्रा गरेर अन्तरिक्ष यात्री सफल रूपमा पृथ्वीमा फर्किएको यो पहिलो पटक हो। अमेरिकी अन्तरिक्ष एजेन्सी नासाले निजी कम्पनी स्पेस एक्ससँग सहकार्यमा यो यान अन्तरिक्षमा पठाएको थियो। ड्रागन क्याप्सुल स्पेस एक्सले उपलब्ध गराई उसैले सञ्चालन गरेको हो। यो यान चीनबाट 422 किलोमिटरको दूरीमाथि रहेको अन्तरिक्ष स्टेसनमा गएको मे 31मा प्रवेश गरेको थियो। चुहावट, दबाव र तापक्रमको जाँचको लागि केही प्रतीक्षा गरेपछि पहिल्यै आइएसएसमा रहेका रुसी र अमेरिकी टोलीसँग सामेल हुन ड्रागन क्याप्सुलमा रहेका यात्रीहरू स्टेसनमा प्रवेश गरेका थिए। हर्ली र बेन्कन सहितको अन्तरिक्ष यान ड्रागन क्याप्सुल गएको मे 30मा अमेरिकाको फ्लोरिडाबाट प्रक्षेपण गरिएको थियो। अब खेल खबर। विश्वका 6वटा फ्रेन्चाइज क्रिकेट लिगमा खेलाडीले पाउने पारिश्रमिकमा समस्या देखिएको छ। विश्वका क्रिकेट खेलाडीहरूको संस्था फेडरेसन अफ इन्टरनेसनल क्रिकेट एसोसिएसनका अनुसार विश्वका 6वटा फ्रेन्चाइज क्रिकेट लिगको खेलको 34% खेलाडीले पारिश्रमिक पाउन समस्या भोगेको बताएका छन्। पछिल्लो वार्षिक report the men's global employment report 2020मा उल्लेख भए अनुसार पारिश्रमिकमा समस्या भएका 6वटा लिगमध्ये 3वटा नेपालका युवा लेग स्पिनर सन्दीप लामिछानेले खेलेका छन्। रिपोर्ट्सका अनुसार बङ्गलादेशको बङ्गलादेश प्रिमियर लिग, क्यानाडाको ग्लोबल T20 Canada, युएईको T10 league, Qatar T10, युरोपको युरो T20 slam र युएईको मार्च च्याम्पियन लिगमा खेलाडीले पारिश्रमिक पाउन समस्या भोगेका छन्। यीमध्ये सन्दीपले Bangladesh premier league, global T20 Canada र युएईको T10 league खेल्दै आएका छन्। सिजनको T20 Canada सन्दीपसँगै सोमपाल कामी र T10 league Paras खड्काले पनि खेलेका थिए। समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीका दुई अध्यक्षबीच आज पनि कुरा मिलेन, मंगलबार पुनः बैठक बस्ने। कोभिड महामारीमा पनि अर्थतन्त्र उकालो लाग्नु सकारात्मक रहेको मन्त्री वर्षमान पुनको भनाई। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले पठाएको विज्ञ टोलीद्वारा वीरगञ्जमा अनुसन्धान सुरु। संक्रमितहरू थपिँदै नागरिकको स्वास्थ्य सुरक्षाको लागि निषेधाज्ञा जारी गरेको पर्साका प्रमुख जिल्ला अधिकारीको भनाई। रौतहटको गाउँपालिकाका एक वडा अध्यक्षको मृत्यु, कोरोनाको संक्रमणबाट मृत्यु भएको आशंका। सिन्धुपाल्चोकमा पहिरोले घर पुरिँदा श्रीमान श्रीमतीको मृत्यु। दुई अमेरिकी अन्तरिक्ष यात्री पृथ्वीमा फर्किए, समुद्रमा अवतरण। र विश्वका 6वटा क्रिकेट लिगमा खेलाडीको पारिश्रमिकमा समस्या। माइटिभी समाचार अहिलेलाई यति नै। अर्को समाचारको साथमा पुनः उपस्थित हुने नै छौँ। तबसम्मका लागि समाचारका सम्पूर्ण युनिटसँगै म रविन्द्र श्रेष्ठ पनि बिदा चाहन्छु। हेर्दै रहनुहोला संसार जगतको सहयात्री माइटिभी। नमस्कार।